हाम्रो जति पनि यो रेन्जको अन्तर्गत जेएसएमसीहरू छन्, उहाँ सबै सदस्यहरू साथै हाम्रो फरेस्ट डिपार्टमेन्टको स्टाफहरूलाई लिएर एउटा जोइन्ट पेट्रोलिङको हामीले एउटा कार्यक्रमको आयोजन गरेको छौँ। र यस कार्यक्रममा हामी जेएसएमसी र फरेस्ट डिपार्टमेन्टको स्टाफहरू हामी आज जङ्गलको पेट्रोलिङ गर्नेछौँ। जङ्गलको देखरेखको लागि हामी आज ड्युटी गर्नेछौँ। र यो वन महोत्सव हर सालै 14 जुलाईदेखि 21 जुलाईसम्म मनाइने गरिन्छ सारा वेस्ट बेङ्गल व्यापी। र वन महोत्सव चाहिँ किन मनाइन्छ भन्दाखेरि यो एउटा बर्खाको सिजन पनि पर्छ र यसमा विभिन्न कार्यक्रमको तहत यो एक सप्ताह चाहिँ हामी जङ्गलको लागि आफ्नो यो समयलाई उत्सर्ग गर्छौँ। र यस सप्ताह अन्तराल हामी विभिन्न कार्यक्रम गर्छौँ, जस्तो कि गाछ रोपनको, स्कुलको स्टुडेन्टहरूलाई गाछ रोपन, साथै गाउँको मान्छेहरूलाई लिएर गाउँ गाउँमा गाछ रोपनको कार्यक्रम गर्छौँ। साथै अन्यान्य एवेरनेस प्रोग्रामहरू पनि गर्छौँ, ताकि मान्छे मध्येमा, जनता मध्येमा गाछ रोप्नेको जो महत्त्व छ त्यसको जो इच्छा या उनीहरूकोमा जो रोप्नेको जो इच्छा छ त्यसमा उनीहरूमा आओस् र आगामी दिनमा यो जो हराभरा जो हाम्रो परिवेश छ यो कायम रहोस्। र यही कार्यक्रमहरू चाहिँ हामी 14 जुलाईदेखि 21 जुलाईसम्म हामीले गर्छौँ। र यस क्रममै हामीले गाछ रोप्नेको कार्यक्रम त गऱ्यौँ न, र यो वन महोत्सवको महत्त्व नै हो खालि गाछ मात्रै रोप्ने होइन, मान्छेमा एवेरनेस पनि पैदा गर्ने, साथै गाछ जो अलरेडी छ हाम्रोमा जो जङ्गल छ त्यसलाई पनि प्रोटेक्सन गरेर यो वन महोत्सव हामी पालन गर्न सक्छौँ। हाम्रो एउटा राम्रो यो महानन्दा वाइल्ड लाइफ सेन्चुरी राम्रो एउटा जङ्गल छ र यसलाई पनि प्रोटेक्सन गर्नेको कार्यक्रम हामी गर्छौँ। त्यसकै तहत हामीले आज एउटा पेट्रोलिङको एउटा कार्यक्रम गरेको छौँ। हाम्रो धेरै कार्यक्रम छ, सेड्युल छ, हाम्रो धेरै हामीलाई गाइडलाइन दिएको छ, कुन कुन कार्यक्रम चाहिँ हामी गर्छौँ, त्यसमा हामीलाई यो बताइएको छ। जोइन्ट पेट्रोलिङ पनि एउटा यो वन महोत्सवमा गरिन्छ। र अहिले बर्खाको सिजन छ, गाछहरू रोप्दा पनि राम्रो एउटा मौसम भइरहेको छ, बाँच्नेको सम्भावना छ र यस समयमा नै नर्सरीहरूबाट आफ्नो आफ्नो गाउँमा पनि सबैले गरिरहेको छ, स्कुल स्कुलमा पनि वन महोत्सव कार्यक्रम गरिरहेको छ। र भन्नुमा जस्तो कि यहाँनिर लेखेकै छ, सायद सबैले पढ्नु सक्दैन, बुझ्नु सक्दैन होला बङ्गलामा छ। 2021देखि 2011देखि 2021सम्ममा हाम्रो पश्चिम बङ्गालमा जो जङ्गलको जो पर्सेन्टेज छ बढेर 17.27%देखि बढेर 21.61% भएको छ। 2000मा जो 2011मा जो हाम्रो वनको जो यो केनोपी थियो, यो जङ्गल थियो, त्यसको पर्सेन्टेज थियो 17.27% र अहिले 2021मा आएर अनि 10 सालमा चाहिँ यो सर्वे हुन्छ, 10-10 सालमा 24मा भएको छ, अब 21देखि कहिले हुन्छ, 31मा हुन्छ। र कुनै पनि सर्वेहरू त्यो 10 सालको अन्तरालमा हुन्छ। र 2021देखि 2010देखि 11देखि 21सम्ममा 17% थियो पहिला 10मा, 11मा, र अहिले आएर बढेर भएको छ 21.61%। र डिपार्टमेन्ट होस्, पुरा पब्लिक होस्, सबैको एवेरनेसको कारण नै अहिले वनभूमि बढिरहेको छ र यसलाई अझै बढाउने हामीलाई प्रयास गर्नुपर्छ। मोटामोटी 33% चाहिँ हामीलाई जरुरी छ। मोटामोटी हेर्दामा हाम्रो जो पपुलेसन छ, एरिया छ, त्यो हिसाबले चाहिँ हामीलाई अझै बढ्नुपर्ने हो वन जङ्गल।
यो हो SG news.